म प्रस्तोता नारायण देवकोटाको नमस्कार। तपाईले यस कार्यक्रम हरेक हप्ताको शनिबार बिहान 8:15 देखि 8:45 सम्म सुन्न सक्नुहुनेछ। रेडियो लाङटाङ 90.3 र नुवाकोट एफएम 106.8 मा एकैपटक आकाशीय ध्वनि तरङ्ग मार्फत र हाम्रो इन्टरनेट अनलाइन प्रसारण www.radiolangtang.org.np र nuwakotfm.org र मोबाइल एप्स हाम्रो पात्रो मार्फत संसारको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। अब भने पालो भएको छ तपाईँको मनका कुरा। हाम्रो यो आत्मदिप कार्यक्रमको यो दोस्रो श्रृङ्खलामा सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामी केही विषयवस्तुलाई चर्चा गर्न लागिरहेका छौँ। वास्तवमा म को हुँ? वास्तविक मेरो स्वरूप के हो? म किन जन्मिन्छु र मेरो के गर्न जन्मिएको छु र म के को उद्देश्यको लागि चाहिँ जन्म भएको छ? त्योभन्दा अगाडि म को थिएँ? हाम्रो समाज परिवारले हामीलाई म को हुँ त भन्दाखेरि हाम्रो नामले चिनाउँछ, कतै आफ्नो पेसाले चिनाउँछ, कतै मन बुद्धि विचारले चिनाउँछ, कतै धर्म र जातले चिनाउँछ। म को हुँ त? मेरो जाने गन्तव्य कता हो? म के गर्न आएँ? यी प्रश्नहरू हामी बीचमा खड्किरहन्छ। साँच्चीकै मानिस दौडिरहेको छ। आनन्द र शान्ति प्राप्तिको निम्ति मानिस दौडिरहेको छ। जुनसुकै पेसा गरून्, जुनसुकै नामले परिचित हुन्, संसारको जुनसुकै कुनामा जाउन्, आफ्नो अस्तित्व खोज्नको निम्ति मानिस दौडिएका छन्। वास्तवमै हामीलाई आनन्द र शान्ति प्रदान गर्ने कुरा भनेको म को हुँ भनेर चिन्न सक्नुपर्छ। म को हुँ भनेर चिन्नको लागि म को होइन भनेर पन्छाउनुपर्छ। बाहिरी वातावरणको धारणा अनुसार, घर परिवार समाजको धारणा अनुसार नाम, म नै त्यो हो त, मेरो नाम नै म हो त। घर परिवारले एउटा नामले चाहिँ सम्बोधन गरिरहेका छौँ, म नै त्यो हो। समाजले अर्को नामले सम्बोधन गरेको हुनसक्छ, म नै त्यो हो। नामले म को हुँ भनेर चिन्यो भने फेरि हाम्रो अस्तित्वको खोजीमा हामी अल्मलिन्छौँ। किन भन्दा नाम परिवर्तन हुन्छ। सानोमा एउटा नामले मलाई बोलाइन्थ्यो, वयस्कमा एउटा नामले बोलाइन्छ, वृद्धमा एउटा नामले बनाइन्छ। परिवर्तनशील छ नाम, परिवर्तन हुन्छ। हरेक मानिसले मलाई खोज्दाखेरि, मलाई सम्बोधन गर्दाखेरि विभिन्न नाम र उपनामबाट चाहिँ सम्बोधन गरिरहेका हुन्छन्। त्यस सम्बोधनले मको वास्तविक स्वरूप प्राप्त हुन सकेन, परिवर्तन छ। हामीलाई हाम्रो पेसाले म को हुँ भनेर पेसाबाट पनि चिनाइन्छ। जस्तै कसैले शिक्षण पेसा गर्नुहुन्छ, कसैले राजनीतिक गर्नुहुन्छ, कसैले व्यापार गर्नुहुन्छ, कसैले समाजसेवा गर्नुहुन्छ। जुनसुकै पेसामा रहे पनि पेसा अनुसार आफ्नो नाम र अस्तित्व परिवर्तन हुँदै जान्छ। म पेसा अनुसारको पनि म होइन। मन बुद्धि विचार, मनले म हुँ त, म नै म हुँ त? मनमा एकै दिनमा हजारौं विचारहरू आउँछन्, विचारहरू छचल्किन्छन्, बादल झैँ मडारिरहेका हुन्छन्, आउँछन् जान्छन्। कुन चाहिँ विचारको म हुँ त? त्यसबाट पनि हामीले हाम्रो अस्तित्व प्राप्त गर्न सक्दैनौँ। तब हामीलाई शान्ति प्राप्त भइरहेको छैन, आनन्द प्राप्त भइरहेको छैन। हामी शान्तिकै खोजीमा, आनन्दकै खोजीमा, मोक्षकै खोजीमा छौँ भने वास्तविक आफूतिर फर्कनुपर्छ। म को हुँ खोज्न जरुरी छ। यदि खोज्न झमेला गरियो भने हाम्रो जीवन दुःख र अशान्तमा बित्न सक्छ, बित्छ नै। वास्तविक म चिन्नको लागि म होइन भन्न सक्नुपर्छ। म शरीर हो त? जब चाहिँ शरीर हो भनेदेखि आमाको गर्भावस्थामा रहँदाखेरि सानो बीज थियो, त्यसपछि त्यसले आकार ग्रहण गर्यो, जन्म भयो, जवान भयो, वृद्ध भयो, सबैमा परिवर्तन हुँदै गयो। म कुन चाहिँ हो त? गर्भमा रहँदाको हो कि जन्मदाको बालक अवस्थाको हो कि बाल्यावस्थाको हो कि युवावस्थाको हो कि वृद्ध अवस्था हो त? कुन चाहिँ म हो त? हाम्रा शरीर पनि समयसँगै परिवर्तन छ। कहिले हाम्रो मोटो दुब्लो हुँदै जान्छ हाम्रो शरीर, त्यो म हो त भन्ने कुराले अल्झाउँछ। शरीर म होइन। विचार, भावना, मन, बुद्धि ती सबै म हो। विचारहरू अघि नै हामीले प्रस्तुत गऱ्यौँ, चर्चा गऱ्यौँ। हामीसित दिनमा 50-60 हजार विचार आउँछन्, सकारात्मक, नकारात्मक, जुनसुकै खालको विचार आउँछन्। जीवनका विचार आउँछन्, पेसाका विचार आउँछन्, परिवारका विचार आउँछन्, प्रकृतिका विचार आउँछन्, जीव जीवात्माका विचार आउँछन्, समस्याका विचार आउँछन्, सुखका विचार आउँछन्, दुःखका विचार आउँछन्। यी सबै विचार मध्ये म को हो त? कुन चाहिँ विचार म हो त? यो पनि परिवर्तन छ। विचार त बादल जस्तै छल्किरहन्छन्, विचार परिवर्तन हुन्छन्। कुन चाहिँ विचार त म हो त? म भावना हो त? भावना कहिले उत्तेजना आउँछ, रिस आउँछ, माया आउँछ, आक्रोश आउँछ, जोस आउँछ, आलस्यता आउँछ। तीमध्ये म को हुँ त? यो पनि परिवर्तन छ। म को हुँ? बुद्धि पनि परिवर्तन छ, मन पनि फरक फरक बन्छ। त्यसैले मन, बुद्धि, विचार, भावना पनि म होइन। हामी सबैको यी सम्पूर्ण कुरामाथिको जानकारी राख्ने एउटा शक्तिशाली तत्त्व हामीसँग छ। त्यसले आफ्नो प्रतिक्रिया दिइरहेको हुँदैन, सम्पूर्ण अनुभवहरूलाई साक्षी बनेर अध्ययन गरिरहेको हुन्छ। उसले आफ्नो प्रतिक्रिया कुनै पनि समयमा दिँदैन। सम्पूर्ण कुराको साक्षी त्यही तत्त्व छ। बालककालमा गरिएका विभिन्न क्रियाकलाप, विचार, भावनाको पनि साक्षी छ। बाल्य अवस्थामा गरिएका विभिन्न विचार, भावना, बुद्धि सम्पूर्णको साक्षी छ। युवा अवस्थामा गरिएका विभिन्न विचार, भावना, बुद्धि सम्पूर्णको साक्षी बसेको छ। उसले आफ्नो प्रतिक्रिया दिइरहेको छैन, अनुभवलाई सङ्गालो गरेको छ।
त्यो के होला? हाम्रो शरीरका सम्पूर्ण सिस्टमलाई चलाउने, चल्ने यी सम्पूर्णको साक्षी के होला? त्यो हो आत्मा, चेतना। कसैले आत्मालाई चेतना भन्छन्, कसैले आत्मा भन्छन्, कसैले ईश्वर पनि भन्दछन्। जुनसुकै कोणबाट हामीले हेर्दा पनि हाम्रो शरीरमा एउटा शक्तिशाली तत्त्व भनेको आत्मा छ। अब हामीले हाम्रो आत्मालाई चिन्ने कोसिस र आत्मातिर फर्किने कोसिस गर्यौँ भने म को हुँ भन्ने कुरो वास्तविक रूपमा हामी पहिचान गर्न सक्छौँ। आफूलाई जान्नु, आफूलाई चिन्नु संसारमा योभन्दा ठुलो साहसिक काम कुनै पनि छैन। यो साहसिक काममा तपाईँका कदमहरू, तपाईँका विचार भावनाहरू अगाडि बढ्दै जान्छ भने सबैभन्दा धेरै ऊर्जा तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँसित आँट बढ्नेछ, साहस बढ्नेछ। म को हुँ भन्ने कुरा कसैले भन्न सक्दैनन्, आफैले खोज्ने हो। कसैले ज्ञान मन्त्रद्वारा तिमी यो हौ भनेर भनिदिँदैनन्, आफैले खोज्नु पर्दछ। जस्तै उदाहरणको लागि आफूलाई भोक लागेको छ भनेदेखि आफैले खाना खाएपछि मात्र त्यो भोक चाहिँ मेटिन्छ, अर्थात् भोकको तृप्ति चाहिँ हराउँछ। तपाईँ म को हुँ भनेर चिन्नको लागि तपाईँ आफैले साधना गर्न जरुरी छ। यदि साधना गर्न सकिएन भने तपाईँले आफूलाई चिन्न सक्नुहुन्न, तपाईँ को हो, म को हो। जब चिन्न सक्नुहुन्न, तपाईँको वास्तविक मानव जीवन नै आफ्नै खोजीको निमित्त आएको। हाम्रो देशमा यो सम्भव पनि छ। हाम्रो देशबाट मानिसहरू विदेशमा जाँदाखेरि आफै हराउँछन्, विदेशका मानिसहरू नेपालमा आउँदाखेरि आफ्नो खोजी गरिरहेका हुन्छन्। फरक यही नै छ। यो आफैले खोज्नको निमित्त आफैतिर चाहिँ फर्किन जरुरी छ। तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो विराट स्वरूप, वास्तविक स्वरूप तपाईँले प्राप्त गर्नुहुनेछ। आफ्नो विराट स्वरूप प्राप्त गर्नको लागि तपाईँ लाग्नै पर्छ, त्यसबाट आनन्द प्राप्ति छ। यदि आनन्दको खोजीमा हुनुहुन्छ, शान्तिको खोजीमा हुनुहुन्छ भने तपाईँले म को हुँ भनेर खोज्न जरुरी छ। शरीरभन्दा गहिरो म छु, मनभन्दा गहिरो म छु, विचारभन्दा गहिरो म छु, भावनाभन्दा गहिरो म छु। म त्यस्तो तत्त्व हो जुन परिवर्तन छैन, अपरिवर्तित छ। तपाईँ जब म अपरिवर्तित छ भनेर बुझ्नुहुन्छ, तपाईँका डरहरू सम्पूर्ण एकैचोटि भाग्छन्। शाश्वत छु, म शाश्वत छु, अमर हुँ, सनातन पनि छु। यी सम्पूर्ण अनुभवहरूको साक्षी म हुँ। हेरेर मात्रै बस्छ, मैले देखेको हुन्छ, प्रतिक्रिया दिइरहेको हुँदैन। म खोज्नु नि जीवनको वास्तविक लक्ष्य हो। जुनसुकै पेसा गर्नुहोस्, जुनसुकै काम गर्नुहोस्, तपाईँको खोजी म को हुँ भन्नेमै छ। यसको लागि आध्यात्मिक यात्रा तपाईँको सरल बाटो हुन सक्नेछ। म को खोजीमा लाग्नको लागि आध्यात्मिक यात्रा सरल बाटो छ। आध्यात्मिक यात्रा भनेको आफैदेखि आफैसम्मको यात्रा हो।
आफैदेखि आफैसम्मको यात्रा, आफैलाई खोज्ने यात्रा, जसलाई हामी अध्यात्म यात्रा भन्छौँ। यो संसार पनि छ, विराट संसार, ब्रह्माण्ड छ। यो ब्रह्माण्ड विराट संसार भनेको आफूबाट बाहिरतिरको खोज्ने यात्रा हो। जीवन के हो त? मकै खोजीमा छ। ऋषिहरू महापुरुषहरूले भन्ने गर्नुहुन्छ, कृष्ण, बुद्ध, जिसस क्राइस्ट सम्पूर्णहरूको भनाइ के छ भने जीवन भनेकी आफूलाई चिन्ने तालिम हो। तपाईँ यस धरतीमा अर्थात् यस ब्रह्माण्डमा प्रकट हुनुको उद्देश्य नै तपाईँ आफैलाई चिन्नुहोस्, खोज्नुहोस्। जब तपाईँले आफैलाई भेट्टाउनुहुन्छ तब तपाईँको मोक्ष हुन्छ, फेरि जन्म लिनु पर्दैन। यसको लागि आफूलाई खोज्ने हो भने यसको बाटो ध्यानको बाटोबाट हामी खोज्न सक्छौँ। ध्यान लाग्दैन हामीलाई, यो सत्य हो। हामी कसरी ध्यानको बाटोबाट आफूलाई खोज्न सक्छौँ? मनले सम्पूर्ण इन्द्रियहरूलाई चलाइरहेको हुन्छ। मनको वशमा हाम्रो शरीर रहिरहेको छ। हामी आफ्नो मनलाई नियन्त्रण गर्ने एउटा अभ्यास गर्नुपर्छ। त्यसलाई साधना भन्नुहोस् या ध्यान भन्नुहोस्। ध्यानबाट हामी यो प्राप्त गर्न सक्छौँ। हरेक व्यक्तिभित्र एउटा बिउ लुकेको हुन्छ। हरेक व्यक्तिले एउटा बीज रहेको हुन्छ जो जीवित हुन्छ। जस्तै हामी हेर्न सक्छौँ, एउटा अन्नको दाना जुन हामी निर्जीव भनेर बुझिरहेका छौँ, सो दानाभित्र सजीव जीव रहिरहेको हुन्छ जुन अति सूक्ष्म रूपमा रहेको हुन्छ। त्यसलाई हामीले माटोमा राखे भनेदेखि त्यो वृक्ष बन्छ। त्यसकारण हाम्रो मानव जीवनमा पनि एउटा बीज अमर रहेको छ। हाम्रो वास्तविक अस्तित्व लुकेको छ। त्यो वास्तविक अस्तित्वको खोजी गर्नु जीवनको पहिलो बाटो हुनेछ। हामीलाई ती खोजी गर्नको लागि विभिन्न भाइरसहरू चाहिँ हाम्रो शरीरमा चलायमान छन्। भाइरसले हाम्रो शरीरको म को हुँ भन्ने तत्त्वलाई खोजी गर्नबाट ब्लक गरेको छ। ती भाइरसहरू हुन् अहङ्कार, घमण्ड, रिस, प्रेम, घृणा, लोभ, लालचा। यीबाट हामीलाई म खोज्नबाट रोकिरहेको छ। हामी त्यसको भ्रममा आफ्नो वास्तविक स्वरूपलाई पहिचान गर्न अल्मलिएको छ। हामीभित्र एउटा उज्यालो छ, जसरी हजार सूर्यको तेज जस्तै हामीभित्र एउटा उज्यालो छ।
त्यो उज्यालो प्राप्त गर्न हामीले साधना गर्नुपर्छ। त्यो साधना गर्नबाट रोक्नको लागि हामीलाई मन, बुद्धि, अहङ्कार, विचारले छेकेका हुन्छन्, रोकेका हुन्छन्। त्यही रोकावटमा हामी अल्मलिरहेका छौँ र हाम्रो जीवनलाई चाहिँ कहिले दुःखमय देख्छौँ, कहिले सुखमय देख्छौँ। जीवन दुःखको लागि प्रकट भएको होइन, आनन्दको लागि प्रकट भएको हो। आनन्द प्राप्तिको लागि हामीले आफूलाई चिन्ने प्रयास गर्नुपर्छ, खोतल्नै पर्छ, आफूभित्र छिर्नै पर्छ। ती भाइरसहरूलाई बिस्तारै हामीले हटाउनै पर्छ। यो कुनै एकैछिनमा कुनै मेडिसिन खाएर चाहिँ त्यसको निको भए जस्तो छिट्टै निको भइहाल्दैन। कुनै चाहिँ फु मन्तर गरेर अथवा कुनै चाहिँ जादु गरेर चाहिँ यसको चाहिँ तुरुन्तै निकास पाउन सकिँदैन। तपाईँले जीवनलाई साधनातिर, साधनाको अभ्यासतिर लगेर आफ्नो ऊर्जा, आफ्नो ज्योति, आफ्नो स्पन्दनलाई पहिचान गर्ने अभ्यास गर्नुहुनेछ भने एक दिन अवश्य तपाईँले आफूलाई चिन्नुहुनेछ। मेरो वास्तविक स्वरूप यो रहेछ, म यो हुँ भन्ने कुरो तपाईँमा पक्कै पनि उजागर हुन्छ। म को हुँ भनेर खोजी गर्नु आत्मबोध हुनु हो। तपाईँका शरीरमा भएका सम्पूर्ण गतिविधिको साक्षीको रूपमा रहेको एउटा तत्त्व हो आत्मा, जुन पराभौतिक हो, भौतिक रूपमा उपस्थित हुन्न। आत्माको बोध गर्नको लागि तपाईँले ध्यान गर्न जरुरी छ। ध्यानबाट यसका भर्याङहरू चाहिँ देख्न सक्नुहुनेछ। हामीले आफूलाई नचिन्दाखेरि धेरै हैरानी र दुःख पाएका छौँ, समस्याहरूमा अल्झिएका छौँ। मृत्युको डरले हामीलाई सधैँ सताइरहेको छ। वास्तवमा हामी मर्दैनौँ, हाम्रो बीज मर्दैन, हाम्रो भित्र लुकेको बिउ मर्दैन, हाम्रो चेतना मर्दैन, शरीर नष्ट हुन्छ। तपाईँलाई यो मानव शरीर यो ब्रह्माण्डमा किन प्रकट भयो भन्दा तपाईँ आफूलाई खोज्नुहोस् र मोक्ष प्राप्ति गर्नुहोस् भन्नको निमित्त तपाईँलाई प्रकट गरेको। तपाईँ खोज्नुहुन्न, भेट्टाउनुहुन्न, अल्मलिनुहुन्छ, फेरि तपाईँको जन्म हुन्छ। हाम्रो धर्मशास्त्रमा भनेको छ 84 लाख जुनीको यात्रा तपाईँलाई अन्तिम यात्रामा दिएको छ। मानव जीवनबाट नि मानिसले म को हुँ भनेर चिन्न सक्छ र ऊ मोक्षको बाटोमा जान सक्छ, फेरि जन्म मृत्युको झन्झटमा रहँदैन भनेर मानव जीवन दिएको हो। तपाईँ आफ्नो राजा हो, तर तपाईँ अरूबाट शासित हुनुहुन्छ। तपाईँ मालिक हो, अरूबाट शासित हुनुहुन्छ। अब तपाईँ पक्कै पनि म को हुँ भन्ने खोजीको अभ्यासमा लाग्नुहुन्छ। तपाईँले चिन्न जरुरी छ। त्यसैमा छ तपाईँको आनन्द, त्यसैमा छ तपाईँको सच्चाइ, त्यसैमा छ तपाईँको विराट स्वरूप, त्यसैमा छ तपाईँले खोजिरहेको ईश्वर। यी सम्पूर्ण कुराहरू प्राप्त गर्नको लागि हामीले पहिलो नम्बरमा आफ्नो खोजी गरौँ, आनन्दमा जाउँ, आनन्द प्राप्तिको निम्ति आफ्नो खोजीमा लागौँ भन्ने कुराहरू राख्दै म आजको कार्यक्रमबाट बिट मार्नु अगाडि अब हामी यस कार्यक्रमबाट छुट्टिने बेला आइसकेको छ। तपाईँको मनको कुरा आत्मदिप रेडियो कार्यक्रम प्रस्तुत गर्दा गर्दै हाम्रो समय सकिएको छ र यतिन्जेल यो कार्यक्रमलाई सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथै यस अङ्क पुनः प्रसारण हरेक आइतबार बिहान 7:30मा सुन्न सक्नुहुन्छ। कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक मित्र सन्दीप खड्कालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नारायण देवकोटा आजको आत्मदीप कार्यक्रमबाट बिदा हुन चाहन्छु। पक्कै पनि हामी अर्को शनिबार फेरि भेट्नेछौँ र म को हुँ छलफल गर्नेछौँ, त्यसको बारेमा अझै विस्तृत गर्नेछौँ। आजको यस पहिलो श्रृङ्खला तपाईँहरूले सुनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्, हरेक पलहरू शुभ रहोस्, जय होस्। धन्यवाद।